कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको नियुक्ति बदर गर्न माग गरेको काङ्ग्रेसका केदार कार्कीको रिट सर्वोच्चद्वारा खारेज। अस्थिर बनेको प्रदेशमा एमाले नेतृत्वको स्थिर सरकार कायम रहने मार्ग खुला। प्रतिनिधि सभाबाट अर्थमन्त्री वर्षमान पुनले राखेको विनियोजन विधेयक बजेट सम्बन्धी प्रस्ताव बहुमतले पारित। 31 जना सांसदले राखेको खर्च कटौतीको प्रस्ताव बहुमतबाट अस्वीकृत। प्रतिनिधि सभाबाट बजेट पास हुनु सकारात्मक रहेको एमाले अध्यक्ष केपी ओलीको ठहर। बजेट राम्रो भएकाले बहुमतले स्वीकारेको प्रस्तुति। बीआरआई परियोजनाबारे सांसदहरूको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहालको जवाफ। बीआरआईमा ऋणभन्दा अनुदान नै प्राथमिकतामा रहेको उल्लेख। ऋण लिँदा पनि एडिबी र विश्व बैंक भन्दा बढी ब्याज नतिर्ने भनाई। कलङ्गी ट्रेड सेन्टरका व्यापारिक सटर हस्तान्तरण गर्ने नाममा 13 करोड ठगी गर्ने समूह पक्राउ। पक्राउ पर्नेमा प्राइम बैंकका सञ्चालक नरेन्द्र बज्राचार्य लगायत 6 जना रहेको प्रहरीको खुलासा। देश बलियो भए मात्रै सबै जात जाति र भाषाभाषीको अधिकार संरक्षण हुन सक्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सबै समुदाय एक भए मात्रै मुलुकका लागि योगदान गर्न सकिने उल्लेख। भारतीय योगगुरु रामदेवको पतञ्जलि आयुर्वेद कम्पनीले हदबन्दी छुट पाएको जग्गाबारे प्रहरीद्वारा अनुसन्धान सुरु। यस प्रकरणको वास्तविकता जाँचबुझ गर्न सीआईबीको टोली काभ्रेमा। वर्तमान सरकारलाई पूरा कार्यकाल काम गर्न दिन काङ्ग्रेस महामन्त्री गगन थापाको आह्वान। 2084 सालपछि बहुमत ल्याएर मात्रै सरकारमा जानुपर्ने मत व्यक्त। भक्तपुरका दिल्ली बहादुर राउतको घरमा दिनदहाडै 2 करोड लुटपाट गर्ने 4 जनाको समूह प्रहरीको फन्दामा। नातामा भान्जा पर्ने व्यक्तिको घरमा लुटपाटको योजना बनाउने मामा कुलबहादुर खत्री अझै फरार। मंगलबार नेप्से परिसूचकमा 5.60 अङ्कको बढोत्तरी। 2071.77 बिन्दुमा पुगेको बजारमा 4 अर्ब 18 करोडको सेयर कारोबार। यस वर्षको आर्थिक अवस्था अनुसार नै मौद्रिक नीति आउने गभर्नर महाप्रसाद अधिकारीको उद्घोष। मुद्रास्फीति माथि हुँदा मौद्रिक नीति स्वाभाविक रूपमा कडा हुने उल्लेख। आइसिसी T20 विश्वकपमा अफगानिस्तानद्वारा कीर्तिमान कायम। बङ्गलादेशलाई हराएर पहिलो पटक आइसिसीको प्रतियोगिताको फाइनलमा। नेपाल पनि अफगानिस्तान जस्तै सफलताको यात्रामा रहेको कप्तान रसिद खानको टिप्पणी। विकिलिक्सका संस्थापक जुलियन असान्ज 5 वर्षपछि बेलायतको जेलबाट रिहा। जेलबाट रिहा भए लगत्तै असान्ज बेलायतबाट अस्ट्रेलियातर्फ। असान्जले अमेरिकी अदालतमा उपस्थित भएर आफूमाथि लागेको आरोप स्वीकार्ने जानकारी।